Hello guys, welcome to my YouTube channel. आशा गरेको छु तपाईँहरू पनि ठिकै हुनुहुन्छ होला। म पनि ठिकै छु। अनि हामी चाहिँ के हो?
पोखरा जान लागेको गाइस।
हामी चाहिँ पोखरा जाँदैछौँ। अनि हामीलाई हेर्दै गर्नु होला।
गाडी चाहिँ उता वेटिङमा छ।
अनि हामी चाहिँ बसिरहेको छौँ यहाँ ह्याप्पीडेन्ट चपाउँदै। अनि हामीलाई वेट गरिरहेको छ गाडीले उहाँ बसेर हो। त्यही देख्नुहुन्छ, ठ्याक्कै यही गाडी हो। अनि हामी जाँदैछौँ पोखरा। अनि आशा गरेको छु हेरिदिनुहुन्छ हामीलाई भनेर। ओ, यहाँ त एउटा भन्दा होइन नि त, दुईवटा हुन्थ्यो। चिगमले पनि ठग्यो गाइज मलाई त, चिगम कम्पनीले पनि। सबैमा दुईवटा हुन्थ्यो, यसमा एउटा मात्र रहेछ, ओन्ली वान। अब हामी प्रवेश गर्दैछौँ गाडीतिर गाइज। फाइनली हामी गाडीभित्र छिर्यौँ। अनि हाम्रो सिट यही हो। अनि हामी यहाँ बस्नेछौँ। राख्छौँ। गाइज, हामी फाइनली हेटौँडालाई बाई बाई गर्दै लागिसक्यौँ पोखरा म्युजिकको तालमा। मेरो बुढा केही बोल्नुहुन्न, नाच्नु भएको छ बरु, बोलिन चान्सै छैन गाइज।
गाइस, हामी बोल्यो भने यहाँ बर्बाद। के सुनिहाल्छ।
अवश्य पनि सुन्नुभयो होला। मनहरी कुन जिल्ला हो, कमेन्ट हान्नु पऱ्यो गाइज। मकवानपुर त होइन होला, अवश्य होला। चितवन हो कि? मनहरी आइपुग्यो। यो ठाउँ चाहिँ सौराहा चौक रे गाइज। हामी चाहिँ अलिकति अगाडि लागिसक्यौँ। त्यहाँ ठाउँ सोद्धा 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 होइन, थाहा हुँदैन नि त, हाम्रो फर्स्ट टाइम आयो नि त, अनि त्यही भएर थाहा थिएन। ठाउँ सोद्धा सोद्धा यस्तो हालत आइलागेछ गाइज। होइन, यो देवघाटको चोकमा छ, जुन चोकमा चोक हुँदै जानुपर्ने रहेछ।
केही छैन।
अनि यहाँ चाहिँ जाम परेको होइन, 1 घन्टा भइसक्यो ठ्याक्कै। एकदम बोरिङ फिल भइरहेछ।
बोरिङ फिल भइरहेछ, बोरिङ।
तपाईँलाई कस्तो महसुस भइरहेछ?
महसुस यस्तै भइरहेछ, गाडीमा बस्दा बस्दा ढाड दुखिरहेछ गाइस।
ढाड।
घन्टाको जाम, अगाडिमा पुरा लाइन छ गाडीको। हामी चाहिँ आरामसँग कुदेर।
1 घन्टा भइसक्यो, 1 घन्टा।
ए। हेलो बिन्दाजी, यता हेर्नुहोस्।
1 घन्टाको जाम पऱ्यो गाइस। मेरो बुढालाई धुन्धकारी देखियो अरे गाइस। धुन्धकारी जस्तो देखिन्छ। धुन्धकारी धुन्धकारी देखियो अरे।
जाममा परेर टिकटक बनाउँदै बस्यो है गाइस हाम्रो बुढी चाहिँ।
टिकटक
मेरा बुढी चाहिँ टिकटकको लागि भिडियो तयारी पार्दैछ। जाममा परेको छ, 1 घन्टा भयो यहीँ बसिया छ। चस्मा लगाएको स्टाइल हेर्नु होला।
यस्तै लगाउने क्या हो गाइस? 1 घन्टाको वेटिङ पछि हाम्रो फाइनल्ली गाडीको जाम खुलेको छ। तैपनि होला होला जस्तो फिल आइरहेछ है गाइस। फेरि पनि यो के हो अरे यो ठाउँको नाम? भरतपुर, के अरे चितवन। चितवन त लोद्धा लोद्धा ठाउँ रहेछ नि गाइस। सरी सरी गाइस, यो नारायणघाट हो अरे। नारायणघाट चाहिँ अलिअलि हुन त अब यस्तो भन्नुहुन्न, यहाँ मन्दिर भएर पनि होला सायद आज सरकारी कामहरू बिदा छ अनि सबैजना आउनुभयो होला नि त आफ्नो मनको इच्छा पुरा गर्नको लागि, हामी जस्तै। सरी गाइस, त्यस्तो भन्नुहुन्थेन मैले। यस्तो जाममा परेर पनि हामी उत्रिन सफल भइसकेका छौँ। बिचरा अघि हामीले 1 घन्टा कुरेको थियो, उनीहरूलाई नि आधी घन्टा त भइसक्यो, हामी आधी घन्टाको बाटो भ्याइसक्यौँ। तर पनि अझै ओ my God, कति धेरै गाडीहरू जाममा बसिरहेको छ। अघि हामी कुरेको थियौँ नि त, अहिले उहाँहरू पनि बस्छ नि त, होइन? खतरनाक जाम परेछ नि त गाइस। हामी चाहिँ खाँदैछौँ सादा खाना। दोडा दोडा। पोखरा आइपुग्न आइपुग्न लाग्यौँ गाइज, थाहा छैन। बिहान होइन 9 बजे हिँडेको, अहिले 5:30 भइसक्यो, कति बेला पोखरा आइपुग्छ भन्ने मात्र छ। पोखरामा यस्ता घरहरू रहेछन्। बुद्ध चोक झोल मोमो रे पढ्न नि नआइदिरहेको गाइज। ल अब हामी खास ठ्याक्कै आइपुग्न आइपुग्न लाग्यौँ होला सायद, गेस गरेको। हामीले चाहिँ फाइनल्ली पोखरा आएर पनि रुम लिइसकेका छौँ। अनि हाम्रो रुम हेर्न सक्नुहुन्छ, यहाँभित्र छ, बाहिर गएको थिएँ सर र अनि म चाहिँ यहाँ यत्तिकै हल्लिएर बसिरहेको छु। हाम्रो बेड यहाँ छ। अनि उहाँ चाहिँ जानुभएको छ रेस्ट गर्न, अनि म चाहिँ काम छैन यत्तिकै हल्लिएर बसिरहेको छु, किनभने मलाई खासै रेस्ट गरौँ जस्तो भइरहेको छैन। अब चटपटे खान गइन्छ गाइज, पोखराको चटपटे, पोखरेली चटपटे पनि खानु पर्यो नि त। हेटौँडे चटपटे, काभ्रे चटपटे त खाइयो, पोखरेली चटपटे खान गइन्छ। अब जुत्ताले खुट्टा दुख्यो भनेको जुत्तै चेन्ज गरेर यसरी लगाउनु पर्ने रे। अब हेर्नु त गाइज हाम्रो पारा, मेरो बुढाले होइन thank you so much पहिलो नम्बर अनि जुत्ता ल्याइदिनु भएको दुईवटा कलर छ कि साथीहरू, हेर्न सक्नुहुन्छ।
के हो? एउटै कलर हो कि के को दुईटा हो?
यहाँ यस्तो गर्नु त, यस्तो यो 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 यस्तो छ होइन, अनि यो यहाँ चाहिँ कस्तो छ, ग्रिन छ कि डिजाइन।
कस्तो डिजाइन हो नि, डिजाइन यो म्याचिङ होइन यो।
अनि यहाँ रेड ग्रिन छ, अनि यहाँ चाहिँ रेड छ कि,
यता छ नि रेड त, यहाँ छैन।
अनि यता रेड यता यो छ है। मेरो बुढाले ल्याइदिनु भएको जुत्ता, thank you so much.
बुढाबुढीलाई एउटै जुत्ता लाग्छ अहिले।
एउटै जुत्ता लाग्दो रहेछ गाइस बुढाबुढीलाई, म पनि यही लाउनु पऱ्यो कि अब। सरले उता त्यसरी लगाउने रे, यी ठुलो हुँदो रहेछ तपाईँको त,
खुट्टै चिप्लिएन।
यत्रो ठुलो हुँदो रहेछ। ओ my खस, ठिक छ गाइस, जुत्ता ठिक छ।
41 रुपियाँ।
दिए न एकचोटि, यहाँ बस्नु नि, यहाँ राख्नु न, भएन कि यस्तो हो कि, यहीँ कति लामो यस्तो हो कि,
किन धर्नु? यस्तो हो।
ठिक छ। हाम्रो जुत्ता लगाएर हिँड्ने तरिका कति हल्का यार तपाईँको जुत्ता त। होइन पोखरा भिजिट गर्दैछौँ रातिको सिनमा, फ्रेस भएर खाना चाहिँ बाँकी छ। चटपटे खोज्न हिँडेको, चटपटे पसल भेट्ला जस्तो लागेन, गाह्रो छ हामीलाई, गाह्रो छ। अनि यहाँको सिन हेर्न सक्नुहुन्छ, बब्बाल छ ल नाइट सिन गाइज। अनि उहाँ चाहिँ लखर लखर हिँडे हिँडे कि हिँडे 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 गर्नुहुन्छ, हिँडे हिँडे। चटपटे चाहिँ गाइज हामीले सोचे भन्दा नि बढी भयो कि यहाँ त एक प्लेट भनेको होइन, आमा कति होला त, खाएर भ्याइन्छ त आज। हामी चाहिँ चटपटे दोकानबाट फर्किसकेका छौँ अनि हामी आउँदैछौँ बाटोमा। अहिले कति बज्यो? राति नै भइसक्यो, 8 बज्यो। अनि यति राति पनि हामी हिँड्दैछौँ। हाम्रो कता हो रुम? अगाडि हो र? हाम्रो रुमै हराएला जस्तो छ गाइज,
हरायो हरायो।
हाम्रो रुम हराउला हराउला जस्तो छ। यता होइन, अलि अगाडि नै हो, अझै अगाडि हो। नाइट खाना गाइज,
ठाउँमा एउटा चम्चा, यो छ, एउटा चम्चा ल्याइदियो नि।
च्यामै
मैले चम्चा राख्नाले हात दुखेर बिग्रियो कि मैले
छैन, पोखरेली खाना गाइज। अब सुरु गर्दैछौँ।
भनेपछि बुक चाहिँ गरिदिउँ होइन।